अत्रैव सत्वात्मनि धी गुहायाम अव्याकृताकाश उरुप्रकाशः आकाश उच्चैः रविवत् प्रकाशते स्वतेजसा विश्वमिदं प्रकाशयन्। यो सत्वात्मा भनौँ बुद्धिरूप, धी भनेको बुद्धि, धी गुहायाम यद्यो बुद्धिरूप गुहामा, गुफामा, गुहाको अर्थ गुफामा अव्यक्त आकाश भित्र बुद्धिरूप गुफाको खाली ठाउँ, गुफा देखेको छ नि जुन पहाडमा हुन्छ, बुद्धि पहाड भयो भने त्यसको भित्र जुन खाली भाग छ अथवा त्यहाँ केही बस्न धारण हुन सक्छ भने त्यो बुद्धिभित्र बुद्धिले काम गर्छ नि त, अनेक कुरो विचार गर्छ, सोच्छ। त्यो बुद्धिको तलमा एउटा प्रकाश रूपमा आत्मा के छ? सूर्यको दिव्य प्रकाश जस्तो आत्मा भित्र कहाँ हो कहाँ प्रकाशित भएको छ र त्यो उसको प्रकाशले गर्दा सम्पूर्ण जगत नै के भइरहेको छ? आफू पनि प्रकाशित छ र उसले अरूलाई पनि प्रकाशित गरेको छ। आत्मा स्वयं प्रकाश हो। आत्मा के हो? स्वयं प्रकाश हो। र आत्माको प्रकाशले गर्दा नै, प्रकाशको अर्थ यहाँ सचेतना, ज्ञान, बोध भन्ने हो। फेरि आत्मा प्रकाश रूप हो भन्दै गर्दै गर्दा कतिपय मान्छेहरूले बत्ती खोजे, कहीँ बलिरहेको हुन्छ कि त्यस्तो ज्योति, र त्यही कथा सुनेर मान्छे मर्दा यस्तो बत्ती ज्योति निक्लेर गएको त्यस्तो भिडियोहरू फिल्म पनि बनाए। किनभने उदाहरण दिइयो नि त, आत्मा कहाँ छ? भित्र बुद्धिको गुहामा, हृदयभित्रको हृदय गुहामा प्रकाश रूपमा आत्मा छ भन्दाखेरि मान्छेले यसो विचार गर्यो, ए त्यहाँ भित्र कहाँ बलिरहेको होला होइन, एक खालको लाइट भनेर उसले त्यसलाई स्थूल रूपमै लिन्छ। त्यो उदाहरण हो। मानौ कुनै भित्र गहिरो गुफामा कुनै बत्ती बले जस्तै हो, कहाँ हो कहाँ भित्र हृदयदेखि नै तिमीलाई प्रकाशित गरिरहेको छ जो, त्यो आत्मा हो भनेको, जसले तिमी सारा प्रपञ्चलाई प्रकाशित गरेको छ त्यो के हो? आत्मा हो। र उसले सारा विश्वलाई नै आत्माले के गरेको छ? प्रकाशित गरेको छ। विश्वलाई नै आत्माले प्रकाशित गरेको छ माने विश्वमा जति पनि प्रकाशित छन् अथवा जीवित छन् अथवा गतिक्रियामा छन्, हो, सचेत छन्, चेतन छन्, ती सम्पूर्ण चेतनलाई त्यो चेतन अन्ततोगत्वा आत्माको नै कृपा हो। हो, आत्माको नै कृपाले सारा सृष्टि चलेको छ। हो, सारा भगवानको इच्छा भनेर भक्तहरूले भने, भगवानको इच्छा भनेकै के रहेछ त? आत्मा हो। भगवानको इच्छाले चलेको छ, अब हामीले भनेर हुँदैन भन्दा व्यवहारिक जगतमा पनि यस्ता वाक्यहरू सुनिन्छन्, सुनिन्छ नि। त्यो व्यवहारिक जगतले पनि कुनै न कुनै अस्तित्वलाई आफूभन्दा देखिएको भन्दा अर्कै छुट्टै केही अस्तित्व छ कि भन्ने कुरो उसले नित्य मान्छ, तर त्यो अस्तित्वको स्वरूप र अस्तित्वको केन्द्रमा चाहिँ गडबडी हुन्छ र उसले त्यससँग सम्बन्धित भएर अन्य अन्य कुराहरू, अन्य अन्य आलम्बनहरू बनाउँछ र फेरि आत्मा छोपिन पुग्छ। उसलाई त्यसको यथार्थ ज्ञान हुँदैन, विपर्यय गर्छ। आत्माको विषयमा धेरै भ्रम र विपर्यय जीवलाई हुन्छ लोक व्यवहारमा, र आत्माको साक्षात्कार उसले गर्न सक्दैन। हो, यस कारणले गर्दा ज्ञाता मनोहं कृतिविक्रियाणां देहेन्द्रिय प्राणकृत क्रियाणां अयोग्निवत्ताननुवर्तमानो न चेष्टनेनो विकरोति कञ्चन। अयो गोलकको उदाहरण दिइयो यहाँ पनि। उदाहरण के दिइयो भने ज्ञाता मनोहंकृति विक्रियाणाम ज्ञाता। त्यो आत्मा, सन्दर्भ कसको छ? आत्माको छ। त्यो आत्मा मन र अहंकृति अहंकार रूप सम्पूर्ण विक्रियाणाम विकारहरूको तथा देहेन्द्रिय प्राणकृतक्रियाणाम शरीरद्वारा गरिएको, इन्द्रियद्वारा गरिएको, प्राणद्वारा गरिएका यावत क्रियाहरू छन्, ती सम्पूर्ण क्रियाहरूको ऊ के हो? ज्ञाता हो। केषां ज्ञाता? मनोहंकृति विक्रियाणाम देहेन्द्रिय प्राणकृत क्रियाणाम च आत्मा ज्ञाता अस्ति। हो, सम्पूर्ण गतिविधि के गर्दैछ? आत्माले जानिरहेको छ। आत्मा साक्षी विभु नित्यम कहाँ आयो यो? अष्टावक्रमा होला। हो, हेरिरहेको छ उसले। लाई सबै कुरो आत्मामा रेकर्डेड छ। हो, त देह अहंकार इत्यादिका कुराहरू जो हुन्, देहेन्द्रियका कुराहरू हुन्, उसमा के छ? हेरिरहेको छ। अनि ती हेरिरहँदाखेरि महाराज जस्तो आगो बलिरह्यो भने धुवाँ त निस्किन्छ। हो, आत्मालाई अग्निसँग तुलना गर्ने भने धुम त निस्किन्छ। यहाँ के भन्यो भने अयोग्निवत् तान अनुवर्तमानो न चेष्टते नो विकरोति किंचन। आगो बल्न त इन्धन चाहियो, इन्धन बालेपछि धुवाँ पनि निस्किन्छ। तर यो कस्तो अयोग्निवत् तान अनुवर्तमानो। अय भनेको फलाम, अय भनेको फलाम। तर्कसूत्र सङ्ग्रहमा आयो नि अयोगोलक, यत्र यत्र धूमः तत्र वह्नि, यत्र यत्र वह्नि तत्र धूमोपि न स्यात्। जहाँ धुवाँ हुन्छ त्यहाँ चाहिँ आगो भएरै छोड्छ, तर जहाँ आगो हुन्छ त्यहाँ चाहिँ धुवाँ नहुन पनि सक्छ। भन्दा के उदाहरण दियो? अयोगोलक, तताएको फलाम, रातो पारेको फलाममा आगो चाहिँ छ तर धुवाँ होइन। हो, आगो चाहिँ छ तर धुवाँ छैन। हो, त्यस्तै तपाएको एकदम झरझर परेको तातो हो, लोहको पिण्ड समान, त्यसको अनुवर्तन गर्दै पनि न चेष्टते न विकरोति किंचन। अनि सारा अहंकार मन देह इन्द्रियको क्रियाको आत्मा ज्ञाता हो भन्दा त्यसो भए महाराज यो प्रश्न रहुगणले पनि भरतलाई सोधे भागवत पञ्चम स्कन्धमा, महाराज आत्मा भित्र छ भन्नुहुन्छ भने बाहिरको प्रभाव आत्मामा पर्दैन? जस्तो प्रकारले भाँडोमा भात कराईमा सब्जी पकाउँदाखेरि अग्निको सम्पर्क कराईसँग हुन्छ, आगोले कराई तताउँछ, कराईमा भएको पानी तात्छ र पानीमा भएको सब्जी वा चामल पाक्छ र चामल पाक्दा यद्यपि चामललाई अग्निले छोएन तर अग्निजन्य प्रभाव त चामलमा पर्यो नि महाराज, पर्यो कि परेन? हो, त्यस्तै आत्माले नै शरीर धारण गर्छ, आत्मा नै साक्षी रूपमा शरीरमा रहन्छ भने हो शरीरको सुख दुःख, शरीरको हाँसो रोदन पीडा वेदना के आत्मामा पर्दैन भने रहुगणले? के आत्मा पनि सुखी दुखी हुन सक्दैन भने क्या पञ्चम स्कन्धमा नि रहुगणले? हो, त्यसको उत्तर यही हो। तर आत्मामा चाहिँ कस्तो पर्दैन भनेदेखि चाहिँ धुवाँ निक्लिँदैन। त्यो प्रभाव भनेको धुवाँ हो। दाउरा बाल्दा धुवाँ निस्किन्छ, तर अयोगोलकमा उसले तताउँछ मात्रै, ऊ चाहिँ अन्य वस्तुहरूद्वारा सुख दुःख मन बुद्धिको प्रभावबाट ऊ तटस्थ रहन्छ। हो, ऊ अलग्गै रहन्छ, सूर्य जस्तो। सूर्य गोबरमा लाग्दा, गोबरमाथि घाम लाग्दा सूर्यको किरणले गोबर कक्रक्क परेर सुकेर नि रोटी जस्तो हुँदा गोबरको कुनै गन्ध या गोबरको जुन कृष्णताले सूर्यलाई केही असर गर्दैन हो, त्यस्तै हो यो आत्मा चाहिँ। आत्माद्वारा अनेक चेष्टा हुन्छ हो, र चेष्टाको अनुभोक्ता जीवात्मा बनिदिन्छ, अहंकार बनिदिन्छ हो। बीचमा एउटा आवरण रहन्छ, त्यो आवरण भनेको को हो? अहंकृति हो। उसले चाहिँ भोग्छ, उसले चाहिँ शरीरमा भएको सुख दुःख मलाई भो भन्ने मान्छ। कसले? अहंकारले। र अहंकारै मै किन मान्दैछु भन्ने जान्दा चाहिँ ऊ पनि निर्लेप हुन्थ्यो हो। ऊ बीचमा उभिदिन्छ र मलाई यस्तो हुँदैछ, मलाई यस्तो भयो भनिरहन्छ। तर आत्मा चाहिँ के हुन्छ? अयोगोलकले न बल्छ ऊ, न त्यसलाई ठोस्नुपर्छ, उसमा स्वतः अग्नि छ हो, न धुवाँ निस्किन्छ। धुवाँ भनेको रिस, राग, द्वेष, कर्म, गतिहरू न निस्किन्छ। अग्नि छ तर धुवाँ रहित छ, केवल प्रकाश रूप मात्रै छ, केवल बोध रूप मात्रै छ हो, दाउरो जस्तो होइन। उसमा कुनै पनि प्रभाव रहँदैन। प्रभावको ग्राहक को हो? ग्रहणकर्ता को हो? जीव हो, अहम हो, आत्मा होइन। आत्मा के हो त? जीवै सकिँदा मात्रै आत्माको बोध गर्न सकिन्छ है।
यो जीवको भिन्न भिन्नै छ।
प्रत्येक शरीरमा म मान्ने भएकोले प्रति शरीर भिन्न भयो। जीवस्तु प्रति शरीरम भिन्न भनेको अहंकारलाई भनेको। जुन तर्क सङ्ग्रहमा आत्मा दुई विधा, जीवात्मा परमात्मा चेती भन्यो नि, परमात्मा भनेको आत्मा हो। यहाँ अयोगोलकको उदाहरण दिएको आत्मा एक विभु नित्य हो। जीवस्तु प्रति शरीरम भिन्न, जीवात्मा चाहिँ अहंकार चाहिँ प्रत्येक शरीरले मेरो भुँडी दुखो, मेरो टाउको दुखो, मलाई यस्तो भयो भन्ने त्यो अहम चाहिँ प्रत्येक शरीरमा अलग छ भनेको। बुझ्यो? जीवात्मा भनेको के रहेछ? अहंकृति। स्पष्ट? यहाँ आत्मा भनेको चाहिँ परमात्मा। जीवलाई नै, अहमलाई नै आत्मा भनेर जीवात्मा भनेको हुनाले आत्मालाई परम विशेषण दिएर परमात्मा भन्नु पर्यो, नत्र आत्मै भनिदिए पुग्थ्यो। तर उसले जीवले पनि त आफूलाई आत्मा मानो नि त, जीवात्मा शब्द ग्रहण गरो नि त। त्यस कारणले आत्मालाई चाहिँ के भन्नु पर्यो? परमात्मा भन्नु पर्यो। खासमा जम्मा जम्मी आत्मै मात्र हो, स एकः। बुझ्यौ? उसले
सधैँ गयो
कोही गएर मिल्ने होइन, को गएर मिल्नु? फेरि गएर भन्छ ध्रुव, गएर के हो, के हुनु त? को गएर मिल्नु? अस्तित्व कसको हो?
आत्मस्थ हुनु।
सारा जगतको अस्तित्व कसको लागि हो? अनात्मनिरूपणमा तिमी थिएनौ? सारा अस्तित्व कसको लागि हो? अहंकारका लागि हो। र सारा अस्तित्व के हो? अनात्मा हो। के हो? जड हो, माया हो, भ्रम हो। के होइन? सबै भ्रमलाई बोकेको कसले छ? भ्रमको मालिक को हो? अहंकार हो, म हो, जीवात्मा हो। हो। र जीवात्मा जब जागरणमा आउँछ, म नै होइन रहेछु भन्ने उसले केन्द्रमा आइसकेपछि अब आत्मस्थ भयो। आत्मस्थ हुनु भनेको अहंकार सकिनु। बुझ्यौ? आत्मस्थ हुनु भनेको सरल भाषामा भन्दा दाउरा बल्दा धुवाँ पनि आउँदै थियो, बल्दा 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 आगो पनि बलिसकेर कोइला मात्रै रह्यो। के रह्यो? झरझर गरेको कोइला रह्यो। अब धुवाँ निक्लिँदैन, एकदम तातो पनि छ। यो जीवनमुक्त अवस्था हो। हो, अग्निको ग्रहण उसले गरेको छ, तर उसमा धुवाँ। नयाँ उदाहरण आयो है। कोइला चाहिँ के हो त? जीवनमुक्त हो। महापुरुषहरू साधारण मनुष्य चाहिँ दाउरो जस्तो भयो हो। अभ्यास गर्दा चाहिँ कुरो गर्दैछ, ज्ञान आगो बल्दैछ, तर धुवाँ पनि निस्किँदैछ हो। जब धुवाँ सकियो धुवाँ सकियो, तब कोइला मात्रै शेष रह्यो, त्यो कोइला चाहिँ जीवनमुक्त आत्मस्थ हो। बुझ्यौ?
आत्मस्थ भएपछि चाहिँ के हुन्छ?
आत्मस्थै भइरहन्छ नि, के हुनु,
कहाँ कहीँ पुग्दै
कहाँ जानु त, पुग्ने त के रहन्छ त?
अनि पुराणहरू भगवतमा एकाकार भएको कुरो त्यो चाहिँ केमा गएर एकाकार
हो त्यही हो, त्यही आत्मस्थै हुनु भनेकै भगवानमा एकाकार। भगवान भनेको आत्मा, भगवान भनेको आत्मा, कृष्ण बराबर आत्मा बराबर सत्य गरेको हो कि होइन? भगवान भनेको के हो? परमात्मा, परम चेतना हो, आत्ममय भयो, अब ऊ भगवत रूप भयो। बुझ्यौ नि?
त्यही भन्नु खोजेको।
कोइला बनियो। त्यो आत्माको अरू थप कुरो गर्दा न जायते नो म्रियते न वर्धते
जायते नो म्रियते न वर्धते
न क्षीयते नो विकरोति नित्यः
न क्षीयते नो विकरोति नित्यः।
विलीयमानेऽपि वपुषमुष्मिन्
विलीयमाने वपुष्यमुष्मिन्
मुष्मिन् है न लीयते कुम्भ इवाम्बरं स्वयं
न लीयते कुम्भ इवाम्बरं स्वयं।
प्रकृति विकृति भिन्न शुद्धबोधस्वभावः
प्रकृतिविभिन्ना श्रुतबोधस्वभावः।
सदसदिदमशेषं भाषयन् निर्विशेषः
सदसदिदमशेषं भाषयन् निर्विशेषः।
विलसति परमात्मा जाग्रदादिष्वस्था
विलसति परमात्मा जाग्रदादिष्वस्था।
स्वहमहमिति साक्षात् साक्षिरूपेण बुद्धे
स्वहमहमिति साक्षात् साक्षिरूपेण बुद्धे।
स्वहमहमिति साक्षात् साक्षिरूपेण बुद्धे।
स्वहमहमिति साक्षात् साक्षिरूपेण बुद्धे।
न जायते नो म्रियते न वर्धते, भगवद्गीतामा आयो नि त्यो आत्मा, त्यो आत्मा नायं भूत्वा भवितावान भूयः अजो नित्य शाश्वतोऽयं पुराणो। त्यही आयो नि त हो। त्यो आत्मा न जन्मन्छ, न जायते न जन्मिन्छ, न म्रियते न मर्छ, न वर्धते न बढ्छ, न क्षीयते न नाश हुन्छ, न विकरोति न कुनै प्रकारको विकार उत्पन्न हुन्छ। त्यो त नित्य छ, त्यो आत्मा नित्य छ। विलीयमानेपि, विलीयमानेपि माने यो शरीर देखिएको शरीर विलीयमान हुँदा, मर्दा, हट्दा, लीन हुँदा पनि हो, न लीयते कुम्भ इवाम्बरम स्वयं, जस्तो प्रकारले ऊ नाश हुँदैन। कसरी? कुम्भ इवाम्बरम स्वयं, घडा फुट्दैमा घटाकाशलाई केही हुन्छ? घटाभित्र भएको जो आकाश हो घटाकाश, घटा फुटो, घटा पो फुटो त घटाकाशलाई केही भयो? ऊ त मठाकाशमा मिलिगयो नि हो। मठ फुटो, मठ पो फुटो त आकाशलाई केही भयो? ऊ त महाकाशमा मिलिगयो नि। घटे नष्टे मठे विलीयते, मठे नष्टे महाआकाशे विलीयते। जस्तो प्रकारले घट नष्ट हुँदा घटाकाश नष्ट हुँदैन महाराज, त्यस्तै प्रकारले वपुः विलीन हुँदा त्यो चेतना आत्मालाई केही भएको हुँदैन। कैयौँ शरीर ब्रह्माण्ड विस्फोट हुँदा पनि आत्मालाई केही भएको हुँदैन। ऊ न जन्मिन्छ न मर्छ। आकाश घट जन्मिन्छ मर्छ हो, घट बढ्छ, सानो घट ठुलो घट हुन्छ, शरीर जन्मिन्छ मर्छ। यो बुझिएकै कुरो हो नि, गीतामा पनि सुनिएकै कुरो हो। यी सम्पूर्ण क्रिया जन्मिने, मर्ने, बढ्ने, घट्ने इत्यादि धर्म देहको हो, आत्माको, ब्रह्माण्डको हो, आत्माको। ब्रह्माण्डको नमुना हो शरीर। त्यस कारणले प्रकृति विकृति भिन्न शुद्ध बोध स्वभाव सदसदिदमशेषं भाषयन् निर्विशेषः। प्रकृति विकृति भिन्न शुद्ध बोध स्वभाव, प्रकृति र प्रकृतिको विकार, प्रकृति र प्रकृतिको विकार त्रिगुण हो। गुणद्वारा तन्मात्रा, अन्तःकरण, इन्द्रियहरू यी सम्पूर्ण जति पनि भूतग्राम विकार भए नि प्रकृति र त्यसको विकारदेखि भिन्न छ। कस्तो छ? शुद्ध बोध स्वभाव, शुद्ध बोध रूप ज्ञान रूप छ। त्यो निर्विशेष छ। सदसदिदमशेषम भाषयन निर्विशेष। निर्विशेष त्यो परमात्मा सत असत सबैलाई प्रकाशित गर्दै भाषयन, सतलाई र असत दुईटैलाई प्रकाशित गर्दै, सत जगत असत जगतको जो कारण हो माया। असद्वा इदमग्रमासीत् ततो वै सत जायत। सत र असत, सत भनेको साकार देखिएको जाग्रत अवस्थाको, भोक लाग्यो यी अब कति बज्यो, 6 बज्न आँटो होइन, यो सत भयो हो। सत्स्वरूप भू जगत देखियो नि त, किन देखियो? गुण भएकाले गर्दा, प्रकृति माया भएकाले गर्दा त्यो असत हो। सत असतदेखि भिन्न हो आत्मा। के हो? सत असतदेखि भिन्न र आत्मा भएकाले गर्दा सत र असतको पनि अस्तित्व छ हो। आत्मा परमात्मा भएकाले गर्दा नै के छ? सत असतको जगतको पनि के छ? अस्तित्व छ। जाग्रत आदि अवस्थामा, जाग्रत आदि अवस्था विलसति परमात्मा, जाग्रत आदि अवस्था स्वहम अहम इति साक्षात् साक्षी रूपेण बुद्धे। जाग्रत आदि अवस्थामा अहम भावद्वारा स्फुरित हुँदै बुद्धिको साक्षी रूपमा ऊ साक्षात् विराजमान हुन्छ हो। भनेको जाग्रत अवस्थामा बिउज्यौँ हामी, म भात खान्छु भनो वाक्य, भने त्यो म को पनि पछाडिको छ आत्मा छ। म भात खान्छु भनेको अहङ्कार जो बोल्यो नि त्यसको बोल्नुको पनि पछाडि आत्मा छ है। त्यसको साक्षी रूपमा को बसिरहेको छ? आत्मा। मलाई यस्तो लाग्छ भनौँ, केही विचार दियो, बुद्धिले यसो गर्नुपर्छ, केही निर्णय दियो, ती सम्पूर्ण अहङ्कार बुद्धिको पछाडि साक्षी रूपमा आत्मा विराजमान छ। तिमीले जति अरूलाई ढाँटे पनि उ गरे पनि आफूलाई ढाँट्न सक्दैनौ भनिन्छ नि व्यवहारिक जगतमा। किन? त्यहाँ साक्षी रूपमा आत्मा छँदैछ हो। त्यस कारणले सम्पूर्ण व्यवहारको, सम्पूर्ण इन्द्रियको साक्षी आत्मा छ। आत्मा भएरै व्यवहार छ, तर आत्मा चाहिँ तद्भिन्न छ भनेर बुझाउन खोजिँदैछ। अब छन्द परिवर्तन भयो। नियमित मनसामुम, यो पढ्यो ए, नियमित मनसामुम त्वं स्वमात्मानमात्म
नियमितमनसामुं त्वं स्वमात्मानमात्मा
न्ययमहमिति साक्षात् द्विद्विबुद्धिप्रसादात्
न्ययमहमिति साक्षात् विद्धि बुद्धिप्रसादात्।
जनिमरणतरङ्गा पार संसार सिन्धुं
जनिमरणतरङ्गा पार संसार सिन्धुं
प्रतर भव कृतार्थो ब्रह्मरूपेण संस्थः।
प्रतरभवकृतार्थो ब्रह्मरूपेण संस्थः।
तिमी के मान त? नियमित मनसा अमुम त्वं स्वम आत्मानम आत्मनि अयम अहम इति साक्षात् विद्धि। त्यो माथिल्लो श्लोक छ नि, स्वमात्मानमात्मन्यय छ कि छैन? त्यो एउटै पद हो। त्यहाँ स्वम आत्मानम आत्मनि अयम हो, आत्मनि अयममा यण भयो र आत्मन्ययमहम, आत्मनि अयम अहम, स्वयंमा यो चाहिँ म हुँ भनेर तिमी साक्षात विद्धि बुद्धि, तिमी यो आत्मालाई संशय चित्त भएर हो कि होइन भन्ने भावले बुद्धिले यसो विचार गर्दै जाने क्रममा यो म हुँ भन्छौ अरे, यो म हुँ, म के हुँ त वास्तवमा, यो चाहिँ म हुँ, यो म होइन, यो म होइन भन्दै अघि नकार्देऊ नि, न जायते न म्रियतेमा, जन्मिने म होइन, शरीर जन्म्यो, अघि म जन्मे भन्थ्यो, अब म जन्मिन भन्न थाल्यो हो। अब म जन्मिन, म मर्दिन, म केही खान्न। फेरि यो जोसुकैले सुन्यो भने भन्छ है, समस्या चाहिँ त्यहाँ छ नि, समस्या चाहिँ त्यहाँ छ। त्यही भएर यो जोसुकैलाई भन्नु हुँदैन यस्ता कुरा भनेर नि। अहम ब्रह्मास्मि, म जन्मिन्न भनेर चाहिँ सबैले सुन्यो भने छिट्टो भन्छ, मजा आउँछ उसलाई। त्यसो भन्दै झन् अहङ्कार बलियो पनि हुनसक्छ, मजाका लागि नि ए यसो भन्दा चाहिँ हुने रहेछ भन्ने चाल पाउँछ कि यो चाहिँ खेला रहेछ भन्ने उसले बुझ्छ र। अनि अब अहङ्कारले म जन्मिन भन्न थालिदियो भने अनि सारा संसार सक्छ उसले नि, बडे बडे मठहरू बन्छन् अनि त्यहाँबाट। आफू सकिनु पर्थ्यो, तर आफू अहङ्कारले त्यसो भन्न थालिदियो भने चाहिँ अनि खेला। यो म हो। यस्तो प्रसन्न आफ्नो अन्तःकरणमा तिमी के गर, साक्षात्कार गर। गुरुले के भन्न खोजेको भन्दा म चाहिँ बोधरूप हो भनेर तिमी साक्षात्कार गर। जुन म जन्मे म मरे हुँ भन्ने मलाई हटाऊ, म बोधरूप हुँ। खिलवतको कुरो आयो, प्राणनाथजीले खिलवतमा के भन्नुभयो? मैं बिना मैं मरे नहीं, मैं को मार्न मैं सो। अघि तिमी संसारमा म शरीर, म घर, म ब्रह्माण्ड, मेरो सत्ता, मेरो कुर्सी भन्थ्यौ, त्यो जगत थियो, त्यो माया थियो, त्यतिखेर तिम्रो अहङ्कार प्रबल थियो। अब तिमी के भन, म आत्मा हुँ भन। अहङ्कार प्रकृतिको गुलाम थियो, अब अहङ्कारले प्रकृतितर्फ फर्किन छोडो, अहङ्कार स्वयंभित्र म जो बोल्दैछु यो पनि म होइन, खासमा यो आत्माको प्रकाश हो भनेर आफ्नो असत्ता जब अहङ्कारले छोडेर म भन्दैछ भने अब आयो धामको म, अब आयो मूल म हो, अब आयो अहम आत्मा हो। अब अघि अहम आत्मा भन्दा जीवात्मा थियो, अब थाहा पाइसक्दाखेरि अहम आत्मा भन्दा अब आत्मा भयो हो। अब निर्लेप रूपमा केवल बोध रूपमा भयो। र तिमी आफूमै अनुभव गर कि तिम्रो आत्मस्वरूपले तिमीले सारा जगत प्रकाशित गर्ने तिमी नै हौ। सारा संसारको रचयिता, विश्व ब्रह्माण्डको निर्माता को हो? मै हुँ। संसारमा केवल ब्रह्माण्डमा म मात्र रहेछु। अहो अहम नमो मह्यम, विश्वमा सम्पूर्ण प्रपञ्च पूज्य योग्य त म मात्र रहेछु हो। विश्वमा आरती मेरो मैले नै गर्नुपर्ने रहेछ, किनभने म मात्र अस्तित्ववान रहेछु, म मात्र बोधरूप रहेछु भनेर आत्मस्थ दशामा अष्टावक्र मुनिले उपदेश गर्दै जनकले यो कुरो भने हो। म पूजा आउँछ नि नेवारीमा, म पूजा, मेरो पूजा हुनुपर्ने रहेछ, किनभने म मात्रै रहेछु हो। यो म भनेको कुन म हो? बोधरूपको म। म सकिएपछिको म, जगतको जुन म सकियो अनि रह्यो अन्तिम म, एक म हो, त्यो म। तिमी त्यसरी बुझ र यस प्रकार तिमी जनि मरण तरङ्गा पार संसार सिन्धु। अब यो मलाई छोड्यौ तिमीले, परमधामको म पक्ड्यौ, अब तिम्रो सारा जन्म मरण रूपी तरङ्गवाला हो, यो अपार संसार सागर जो हो यो पार गर्यौ तिमीले। प्रतर भव कृतार्थो ब्रह्मरूपेण संस्थ। र यो जन्म मरणवाला तरङ्ग जुन अहंकारले बोकेको थियो सकियो, तिम्रो सकियो। अब बोध भइसक्दा, थाहा पाइसक्दा जन्म मरण सबै छुटे, सबै सकिए। अनि महाराज भोग्नु पर्दैन कर्मको चक्रहरू भन्छन् त भन्दा ज्ञान रूपी अग्नि प्रकट भइसकेपछि सबै भस्म भयो। पूर्व पूर्व कर्म सबै भस्म भए। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा। अर्जुन जसरी आगो लाग्दा जङ्गलमा नि को सुकेको को काँचो कुन रङको दाउरा भन्दैन, आगो लागेपछि भस्म भयो। त्यस्तै कति वर्ष पुरानो सञ्चित कर्म थियो, मतलब भएन, बोध भयो नि, सकियो, सारा कर्म नष्ट भयो। किनभने कर्मको भोक्तै छैन, कसले भोग्ने? बोधमा के भयो? भोक्ता बाँचिरह्यो, अहङ्कार चाहिँ बाँचिरह्यो भने पो अहङ्कारले भोग्छ, अहङ्कारै छैन हो। नरहे बाँस, बाँसै छैन हो, अहङ्कारै छैन, जीवात्मै मरो। को मरो अरे? फेरि आत्मा मरो भन्ने बुझ्लौ नि। अहम अहम भन्ने यो जुन भ्रम थियो त्यो नै रह्यो। त्यो नै नरहेपछि त्योसँग सम्बन्धित उसको साम्राज्य सबै समाप्त भयो। बुझ्यौ नि? हावै खुस्केपछि बेलुन कहाँ रह्यो? बेलुन रह्यो। र यो अनुभव गरेर भाइ तिमी ब्रह्मरूपमा स्थित हौ। संसार सागरलाई तरा र ब्रह्मरूपमा स्थित भएर तिमी कृतार्थ बन र आत्मरूपमा तिमी उपलब्ध हुन सक्छौ। सारा अनात्मालाई हटाऊ, अनात्मालाई बोधद्वारा नष्ट गर। त यो प्रकरण पढ्नु पूर्व फेरि अनात्म निरूपणलाई फेरि गम्भीर भएर अध्ययन गर्ने, अनात्म निरूपणलाई यसो हेर्ने। देहेन्द्रिय प्राण मनोहमादय सर्वे विकारा विषया सुखादय, सकिदियो नि, सबै अनात्मा हो है केटा हो। व्योमादिभूतान्य किलम च विश्वम अव्यक्त पर्यन्तमिदं ह्यनात्मा। अनात्मा के हो? यसलाई धेर राटा, अनात्मालाई धेर चिन्नु पर्यो, किनभने समस्या अनात्मामा छ। म कहाँ अल्झेको छु अहिले? अनात्मामा हो। अनात्मालाई मैले राम्रो चिन्ने र अनात्मालाई चिनेर लातले दिइसकेपछि जो शेष रह्यो आत्मा छँदैछ। अस्तु,